नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र अहिले चाहिँ हामी कम्युनिकेबल डिजिज अन्तर्गतको डिजिजहरू डिस्कस गरिरहेको छौँ। त्यसै सन्दर्भमा आज चाहिँ हामी लिम्फ्याटिक फिलारियासिस अर्थात् फिलारियासिसको बारेमा कुरा गर्नेछौँ। हामी फिलारियासिस वास्तवमा के हो, यसको कजेटिभ एजेन्ट, क्लिनिकल फिचरहरू के कस्तो छ, त्यो हामी डिस्कस गर्छौँ। यसलाई चाहिँ नेपालीमा हामीले हात्तीपाइले रोग भनेर भन्छौँ, किनभने यसमा हात्तीको जस्तो खुट्टा हुने भएकोले यसलाई हात्तीपाइले रोग भनेर भनिन्छ। ल साथीहरू, यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकन थिची अल नोटिफिकेसन प्रेस गर्नुहोला। ल त साथीहरू, अब हामी टपिकतर्फ लाग्छौँ। यसमा सबैभन्दा पहिलो पोइन्ट रहेको छ हाम्रो it is worm infestation, अर्थात् यो वर्मले गर्दा हुने हो, कज्ड बाई नेमाटोड वर्म, र यो निमाटोड वर्मले चाहिँ हुने हो, जसको नाम चाहिँ विचेरिचिया ब्राङ्कोप्टी भनेर रहेको छ। अर्थात् यो लिम्फ्याटिक फिलारियासिस गराउने भनेको चाहिँ विचेरिचिया ब्राङ्कोप्टी हो, सोकल्ड ब्राङ्कोप्टियन फिलारियासिस। अर्थात् यो विचेरिया ब्राङ्कोप्टीले गराउने भएकोले यसलाई चाहिँ ब्राङ्कोप्टियन फिलारियासिस भनेर पनि भनिन्छ। साथीहरू, यो एमसिक्यूमा सोध्न सक्छ कि ब्राङ्कोप्टियन फिलारियासिस भनेर कसलाई चिनिन्छ अथवा लिम्फ्याटिक फिलारियासिसको अर्को नाम के हो। त्यस्तो अवस्थामा हामीले यो ब्राङ्कोप्टियन फिलारियासिस बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ Brugian filariasis is caused by Brugia timori and Brugia malayi। अर्थात् यो लिम्फ्याटिक फिलारियासिस बाहेकका यो दुईवटा टाइप्सहरू रहेको छ, मेन टाइप्स, जसमा बुर्जिया टिमोरी र बुर्जिया मलेई रहेको छ। यसले चाहिँ बुर्जियन फिलारियासिस गराउने गर्दछ। साथीहरू, कहिलेकाहीँ यो पनि सोध्न सक्छ बुर्जिया टिमोरी या बुर्जिया मलई के गराउँछ। त्यस्तो अवस्थामा हामी बुर्जियन फिलारियासिस गराउँछ भनेर बुझ्नुपर्छ। अर्थात् अथवा यसरी पनि सोध्न सकिन्छ कि बुर्जियन फिलारियासिस गराउने यो निमाटोड कुन हो। त्यस्तो अवस्थामा बुर्जियन टिमोरी र बुर्जियन मलई भनेर हामीले बुझ्नु। त्यस्तै नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ lymphatic filariasis is only occurs in Nepal। साथीहरू, नेपालमा हुने भनेको लिम्फ्याटिक फिलारियासिस मात्र हो, यो बुर्जियन फिलारियासिस नेपालमा हुँदैन। त्यसैले हामी अघि नै टपिक लिम्फ्याटिक फिलारियासिस भनेर दिएको हो, किनभने यो नेपालमा मात्र पाइने हो र हाम्रो लागि यो मात्र नै जरुरी रहेको छ। It is transmitted by Culex Q mosquito, अर्थात् यो चाहिँ क्युलेक्स क्यू भन्ने मस्क्युटोले चाहिँ ट्रान्सफर गर्दछ, ट्रान्समिट गर्छ। त्यस्तै यसमा नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ हाम्रो filariasis is transmitted by all species of mosquito, अर्थात् मस्क्युटोको सम्पूर्ण परिवारले चाहिँ जे जस्तो टाइप्स छ सबले चाहिँ यो फिलारियासिस ट्रान्सफर गर्छ। तर मेनली चाहिँ क्युलेक्स क्यू हो यो लिम्फ्याटिक फिलारियासिसको लागि। तर यो फिलारियासिस चाहिँ जुन पनि मस्क्युटोले ट्रान्समिट गर्न सक्छ। Brugian filariasis is transmitted by mansonioid, अर्थात् बुर्जियन फिलारियासिस ट्रान्समिट गर्ने चाहिँ मेन्सोनोइड्स हो, यसले चाहिँ बुर्जियन फिलारियासिस ट्रान्सफर गर्छ। यो पनि इम्पोर्टेन्ट रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ it is neglected tropical disease, अर्थात् यो ट्रपिकल डिजिज हो। ट्रपिकल डिजिज किन हो भने सबै ठाउँमा चाहिँ मस्क्युटो पाइँदैन, जस्तै कि हाई हिमालयन रिजनहरूमा हामी हेऱ्यो भने त्यहाँ धेरै चिसो हुन्छ, त्यहाँ यो मस्क्युटो सर्भाइभलको रेट एकदमै कम हुन्छ। त्यसैले यसलाई ट्रपिकल डिजिज भनेर भनिन्छ र यो हाइली नेग्लेक्टेड डिजिज हो। यो ट्रपिकल डिजिज हुँदा पनि यसलाई धेरै नै नेग्लेक्ट गरिन्छ। And major cause of preventable disability in tropical region, tropical रिजनमा चाहिँ यो प्रिभेन्टेबल डिसेबिलिटी गराउन सक्छ र यसको मुख्य कारण रहेको छ यो प्रिभेन्टेबल डिसेबिलिटीको ट्रपिकल रिजनको कारणले गर्दा। त्यस्तै नेक्स्ट रहेको छ मोस्ट कमन एफेक्टेड अर्गन, अर्थात् सबैभन्दा बढी यसले कुन अङ्गलाई असर पार्छ भने त्यस्तो अवस्थामा लेग हो। यो एलएफ भनेको चाहिँ लिम्फ्याटिक फिलारियासिस हो। चाहिँ लिम्फ्याटिक फिलारियासिसले सबैभन्दा बढी एफेक्ट गर्ने अर्गन भनेको लेग हो, जसलाई हामी डिपेन्डेन्ट पार्ट भन्छौँ, किनभने हामी चाहिँ लेगको सहायताले नै हिँडडुल गर्ने, यताउता जाने गर्छौँ, त्यसैले यसलाई डिपेन्डेन्ट पार्ट भनेको हो। मोस्टली चाहिँ डिपेन्डेन्ट पार्टलाई नै चाहिँ एफेक्ट गर्छ यो लिम्फ्याटिक फिलारियासिसले, त्यसमा पनि लेगलाई बढी असर गर्छ यसले। त्यस्तै नेक्स्ट रहेको चाहिँ it is primary disease of lymphatic system। साथीहरू, यो लेगलाई एफेक्ट गर्छ तर यो चाहिँ लिम्फ्याटिक सिस्टमलाई बढी एफेक्ट गर्छ, किनभने यसको नामै दिएको छ लिम्फ्याटिक फिलारियासिस, त्यसैले यसले चाहिँ लिम्फ्याटिक सिस्टमलाई बढी असर गर्दछ। Elephantiasis occurs in After 10 to 14 years। साथीहरू, यहाँ इलेफेन्टियासिस भनेर भनेको छ। हामी अघि पनि भन्यौँ कि यसलाई हात्ती पाइले रोग भनेर भनिन्छ, किनभने यसमा हात्तीको जस्तो मोटो खुट्टा हुन जान्छ, त्यसैले यसलाई एलिफेन्टियासिस भनेर भनिन्छ। यो पनि इक्जाममा एमसिक्यूमा सोध्न सकिन्छ कि इलेफेन्टियासिस भनेर कुन रोगलाई चिनिन्छ। त्यस्तो अवस्थामा हामी लिम्फ्याटिक फिलारियासिस भनेर बुझ्नुपर्छ। र यसले भनेको छ कि elephantiasis occurs after 10 to 14 years, अर्थात् यो मोस्टली हुने भनेको चाहिँ 10देखि 14 वर्षपछि हुने हो। योभन्दा पहिला अर्थात् 10 वर्षभन्दा कम हुने चान्स चाहिँ हुँदैन लिम्फेटिक फिलारियासिसको। त्यसैले यसमा सोध्न सकिन्छ मोस्ट कमन एज ग्रुप, त्यस्तो अवस्थामा हामी 10 to 14 भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसमा होस्टको रूपमा चाहिँ डेफिनेट होस्टको रूपमा चाहिँ मान्छे हुन्छ, अर्थात् ह्युमन चाहिँ यसमा डेफिनेट होस्टको रूपमा रहेको छ भने इन्टरमिडिएट होस्टको रूपमा चाहिँ मस्किटो, अघि पनि हामीले कुरा गरेको मस्किटोले सार्छ, ट्रान्समिट गर्छ, त्यसैले मस्किटो यसमा इन्टरमिडिएट होस्टको रूपमा रहेको छ। साथीहरू, यहाँ एउटा फिगर रहेको छ एलिफेन्टियासिस अर्थात् लिम्फ्याटिक फिलारियासिसको। यहाँ हेर्न सक्नुहुन्छ, सर्वप्रथम यहाँ स्टेज 1मा यस्तो हुन्छ, लगभग नर्मलै हुन्छ, बिस्तारै बिस्तारै खुट्टा फुल्न थाल्छ, स्वेलिङ हुन थाल्छ। यो हेर्नु, यहाँ स्वेलिङ भइरहेछ। त्यस्तै नेक्स्ट यहाँ हेर्न सक्नुहुन्छ, स्टेज 2मा अलि बढी नै डोमिनेन्ट हुन थाल्छ। त्यस्तै स्टेज 3मा यहाँ हेर्नु, मासुहरू सबै ठुलो ठुलो भइसकेको छ, एकदमै स्वेलिङ धेरै भइसकेको छ र यो मासुहरू जम्मा हुन थालेको छ यहाँ। त्यस्तै स्टेज 4मा चाहिँ यस्तो देखिन्छ, एकदम गाँठो परेको जस्तो। यो चाहिँ डिफ्रेन्ट स्टेजेस अफ फिलारियासिस अर्थात् लिम्फेटिक फिलारियासिस रहेको छ। यहाँ हेर्न सक्नु साथीहरू, एकदम हात्तीको जस्तो खुट्टा भएको छ यो मोटो, त्यसैले यसलाई इलेफेन्टियासिस भनेर पनि चाहिँ भनिन्छ। त्यस्तै नेक्स्ट यसमा इम्पोर्टेन्ट रहेको छ हाम्रो मोड अफ ट्रान्समिसन, अर्थात् यो सर्ने कसरी हो। अघि पनि हामीले कुरा गऱ्यौँ कि फिलारियासिस चाहिँ सबै प्रकारको मस्किटोलाई सार्छ, तर त्यसमा पनि मोस्टली लिम्फेटिक फिलारियासिस सार्ने भनेको हो bite of infected female Culex quinquefasciatus मस्किटोले, अर्थात् क्युलेक्सले चाहिँ मोस्टली सार्ने गर्छ। साथीहरू, यो अस्ति सिएमएको गण्डकीमा पनि यो सोधेको छ कि mode of transmission of filariasis के रहेको छ। त्यस्तो अवस्थामा हामीले क्युलेक्स भनेर पनि बुझ्नुपर्छ। तर यदि इन्फेक्टेड क्युलेक्स मस्किटो आयो भने, इन्फेक्टेड फिमेल क्युलेक्स मस्किटो, त्यस्तो अवस्थामा हामीले यो नै लाउनुपर्छ, किनभने इन्फेक्टेड भएको अवस्थामा मात्र त्यसले ट्रान्समिट गर्ने होइन भने त ट्रान्समिटै गर्न सक्दैन। तर क्युलेक्स मात्र छ भने हामीले क्युलेक्स भनेर बुझ्नुपर्छ। यो एक निकै इम्पोर्टेन्ट रहेको छ, किनभने यो धेरैचोटि सोधेको प्रश्न हो मोड अफ ट्रान्समिसन। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो इन्क्युबेसन पिरियड। इन्क्युबेसन पिरियड चाहिँ 8 to 16 month हुन्छ, अर्थात् 8 महिनादेखि 16 महिनासम्म चाहिँ यसको इन्क्युबेसन पिरियड रहेको छ। त्यस्तै नेक्स्ट इम्पोर्टेन्ट रहेको छ यसमा clinical feature। 30 to 40% cases are asymptomatic, अर्थात् 30देखि 40% केसेसहरूमा चाहिँ कुनै सिम्टम्स नै देखा पर्दैन, असिम्टोमेटिक भएर बसेको हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ ट्रपिकल पल्मोनरी इओसिनोफिलिया, अर्थात् पल्मोनरी इओसिनोफिलिया देखिन्छ। त्यस्तै नेक्स्ट रहेको छ लिम्फेन्जिनाइटिस, लिम्फेडिनाइटिस, अर्थात् लिम्फ नोडको इन्फ्लामेसनहरू चाहिँ यसमा देखिने गर्छ। त्यस्तै नेक्स्ट रहेको छ हाइड्रोसिल। हाइड्रोसिल भनेको कलेक्सन अफ वाटर अथवा फ्लुइड इन ट्युनिका भेजाइनलिस भनेर, अर्थात् स्क्रोटममा यो फ्लुइड कलेक्सनलाई हाइड्रोसिल भनेर भनिन्छ। र यस्तो अवस्थामा हुनसक्छ यो फिलारियासिसको केसमा चाहिँ हाइड्रोसिल हुनसक्छ। त्यस्तै भल्भल स्वेलिङ हुनसक्छ, भल्भाको स्वेलिङ हुनसक्छ, चाइल्युरिया हुनसक्छ। त्यस्तै हेभिनेस अफ डिपेन्डेन्ट अर्गन, किनभने यसमा खुट्टाहरू हातहरू मोटो हुन्छ, जसको कारणले गर्दा हेभी अर्थात् भारी हुन्छ र मोस्टली चाहिँ डिपेन्डेन्ट अर्गनहरू हेभी भारी हुन थाल्छ, वेट हुन थाल्छ, वेटी हुन थाल्छ। अर्ग्यानोमेगाली। अर्ग्यानोमेगाली भन्दा जुन अर्गनमा यो लिम्फेटिक फिलारियासिसले एफेक्ट गर्छ त्यो चाहिँ ठुलो अर्थात् ठुलो हुँदै जान्छ, मोटो हुँदै जान्छ, जसलाई हामी अर्ग्यानोमेगाली भनेर भन्छौँ। जुन अर्गनमा भयो त्यसको साइज चाहिँ बढ्न जान्छ, मोटाउन थाल्छ, त्यसैले त्यसलाई हामी अर्ग्यानोमेगाली भनेको। र त्यसपछि डिसेबिलिटी, अर्ग्यानोमेगाली भएर चाहिँ डिसेबिलिटी हुन्छ, किनभने त्यो बडी पार्टको वेट धेरै हुन्छ, त्यो उचाल्न नसक्ने भएर चाहिँ डिसेबिलिटी हुनसक्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसमा डायग्नोसिस भनेर, अर्थात् यसको जाँच चाहिँ हामी कसरी गर्न सक्छौँ त? सबैभन्दा मेन मुख्य रहेको चाहिँ हाम्रो यसमा पिबिएस भनेर, अर्थात् पेरिफेरल ब्लड स्मेयर, जसमा कि sample should be taken at night, अर्थात् यसमा हामीले स्याम्पल लिँदाखेरि राति 10 बजेदेखि बिहानको 2 बजेसम्मको भित्रमा, अर्थात् राति 10देखि 2 बजेको भित्रमा स्याम्पल लिनुपर्छ, किनभने हामी अघि पनि कुरा गऱ्यौँ कि यो पेरिफेरल ब्लड स्मेयर PBS हो। त्यसैले रातिको बेला चाहिँ यसको वर्म चाहिँ डिस्टल पार्टहरूतिर आइपुग्छ। त्यसैले त्यस्तो अवस्थामा हामीले ब्लड कलेक्ट गऱ्यौँ भने यो फिलारियासिस चाहिँ देखिन सक्छ। त्यस्तै नेक्स्ट रहेको छ मेम्ब्रेन फिल्टर टेक्निक भनेर, र यो मेम्ब्रेन फिल्टर टेक्निक चाहिँ मोस्ट सेन्सिटिभ, धेरै सेन्सिटिभ रहेको छ। थिक स्मेयर is examine. यस्तो अवस्थामा चाहिँ मेम्ब्रेन फिल्टर टेक्निक अप्लाई गर्नको लागि हामीले ग्लास स्लाइडमा थिक स्मेयर बनाउँछौँ र त्यसलाई हामी एक्जामिन गर्छौँ कि वास्तवमा फिलारियासिस, लिम्फेटिक फिलारियासिस हो कि होइन भनेर। त्यस्तै नेक्स्ट रहेको छ डिइसी प्रोभोकेसन टेस्ट, अर्थात् डिइसी यो यसको ट्रिटमेन्टमा युज गरिन्छ, तर यसको केसमा हामी डायग्नोसिसको रूपमा पनि डिइसीलाई युज गर्न सक्छौँ। यसमा डिइसी खुवाइन्छ पेसेन्टलाई, त्यसको 1 घन्टापछि चाहिँ उसको कतिको रेसिड्यु, कतिको एक्टिभ, अर्थात् यसले कतिको असर देखाएको छ भनेर हामी टेस्ट गर्छौँ डिइसी प्रोभोकेसन टेस्टमा। यसले पनि लिम्फेटिक फिलारियासिस छ कि छैन भनेर चाहिँ कन्फर्म हुन्छ। त्यस्तै यसमा नेक्स्ट रहेको छ हाम्रो इम्युन क्रोमाटोग्राफी सर्वे भनेर, जसलाई हामी आइसिटी भनेर भन्छौँ। यो पनि डायग्नोसिस अफ लिम्फेटिक फिलारियासिसको लागि काम लाग्छ। त्यस्तै नेक्स्ट रहेको छ जेनो डायग्नोसिस इन रेयर एभाइलेबिलिटी, जस्तै कि मानौँ कि हामीलाई एलिफेन्टियासिसको शङ्का छ, तर हामीले माथिको कुनै पनि टेस्टबाट पत्ता लगाउन सकेनौँ, यसको अर्ग्यानिजम वर्म चाहिँ एकदमै कम मात्रामा रहेको छ भने त्यस्तो अवस्थामा हामी जेनो डायग्नोसिस युज गर्छौँ। रेयर एभाइलेबिलिटी अर्थात् एकदमै कम मात्रामा वर्म छ भने त्यस्तो अवस्थामा हामी जेनो डायग्नोसिस अप्लाई गर्छौँ कन्फर्म गर्नको लागि। नेक्स्ट रहेको चाहिँ यसमा ट्रिटमेन्ट भनेर, यसमा ट्रिटमेन्टको रूपमा डिइसी अर्थात् डाइइथाइल कार्बामेजिन भनेर हामी युज गर्छौँ, जुन चाहिँ हामी अघि प्रोभोकेसन टेस्टमा पनि युज गरेको थियौँ डायग्नोसिसको लागि, जसमा हामीले 6 mg पर केजीको हिसाबले दिनुपर्छ, 3 डिभाइडेड डोज, दिनको 3 पटक 6 mg पर केजीको हिसाबले 12 दिनदेखि 21 दिनसम्म, मोस्टली चाहिँ हामी 12 डेजको लागि युज गर्छौँ र हामीले 21 दिनसम्म पनि युज गर्नु, त्यसैले एभरेजमा 12 to 21 days. त्यस्तै नेक्स्ट रहेको छ अल्बेन्डाजोल सिङ्गल डोज, किनभने यसमा वर्म इन्फेस्टेसन हुन्छ त वर्मलाई किल गर्नको लागि चाहिँ हामी अल्बेन्डाजोलको प्रयोग गर्छौँ सिङ्गल डोज। त्यस्तै नेक्स्ट रहेको छ morbidity management and self care, अर्थात् त्यस डिसेबिलिटी हुनसक्छ, त्यसको कारणले गर्दा त्यसलाई हामी म्यानेज गर्नुपर्छ। साथीहरू, यो डिइसी र अल्बेन्डाजोल चाहिँ मोस्टली यसमा सोधिने क्वेसन हो, अर्थात् treatment DEC and albendazole is use in the treatment of which disease, त्यस्तो अवस्थामा हामी फिलारियासिस भनेर बुझ्नुपर्छ। यो पनि highly chance of coming question हो र यो क्वेसन सोधेको पनि हो, त्यसैले यो क्वेसनलाई तपाईँ मार्क गर्नुहोला। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो भेक्टर कन्ट्रोल भनेर, अर्थात् त्यस्तो अवस्थामा हामी मस्किटोले सार्छ भने त्यसैले हामी मस्किटोलाई कन्ट्रोल गर्छौँ। त्यस्तै एमडी अर्थात् मास ड्रग एडमिनिस्ट्रेसनको रूपमा चाहिँ डिइसी एन्ड अल्बेन्डाजोल प्रयोग गरिन्छ, अर्थात् एमडिए केसँग सम्बन्धित छ भनेर क्वेसन आउन सक्छ। त्यस्तो अवस्थामा हामीले फिलारियासिस बुझ्नुपर्छ र यसमा युज हुने ड्रग्स भनेको चाहिँ डाइइथाइल कार्बामेजिन र अल्बेन्डाजोल हो। फर the last 6 year अर्थात् एटलिस्ट 6 इयर अर्थात् लगातार 6 वर्षसम्म चाहिँ यसको मास ड्रग एडमिनिस्ट्रेसन गर्नुपर्छ यो डिइसी र अल्बेन्डाजोलको। Not given to less than 2 years children, अर्थात् 2 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ यो एमडिए मास ड्रग एडमिनिस्ट्रेसन गरिँदैन, 2 वर्ष माथिकोलाई मात्र हामीले एमडिए दिनुपर्दछ। साथीहरू, यो रहेको थियो हाम्रो यो लिम्फेटिक फिलारियासिस अन्तर्गतको इम्पोर्टेन्ट भिडियोहरू। यसमा हामीले डिस्कस गऱ्यौँ कि के के पोइन्टहरू धेरै इम्पोर्टेन्ट रहेको छ, के के एमसिक्यूमा सोधिसकेको र के के चान्स छ सोध्ने, त्यो हामी डिस्कस गऱ्यौँ। साथीहरू, यो भिडियो कृपया मन परेमा लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यस्तै बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गर्नुहोला र फिडब्याकको लागि कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ thanks for watching.